ए यो मौका चाख्ने ल केटा केरा पात ठिक पार है, केरा पात मिलिजुली खान पर्छ होइन गाउँघरमा। त्यही हो साथी हो। भुट्टो कस्तो?
हड्डी हाल्दो हड्डी आइन्छ।
मलाई मार हान्न दिए होइनन्, मलाई दुई जिउली भएकाले हान्नु को के दाइ हो मार हान्न मलाई ल्याउ ल्याउ, मैले हानिदिन्छु कि म पक्लक्कै अन्त भाइ।
त्यही त बुढो हुनु र कति हानिदिन्छ दिनुहोस् त।
अँ कोही है हैसा हैसा हेरौँ त माया त पिटाएको कि कहाँ पिटाएको पहिला भन्नु त।
मैले भले
छिन्छस् कि नै जहाँ पिटायो नि मैले यतै
त्यो जाँटो छिन्छु के सिधै।
गोब्ले
अचानक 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 पर्छ र।
घाँस त घाँस
ल बेइज्जत गरेका छन् आफ्नो मान्छे।
होइन, हान्नु दामी लागेन।
चारचोटि यहाँ ढला हान। अब के भन्नु, काटेको राख्न पो भएन र भरे बेइज्जत गरे, आफ्नो बेइज्जत आफै गरे।
गजब बेइज्जती है।
ढलाइ ढलाइ एक्सलेन्ट छन् को काम गर्न त।
बेइज्जत गर्छ साला।
हामीले टाउको पोल्दै हन्, दर्शकबिन हामीलाई टाउको पोल्ने जिम्मा दिएन। दर्शकबिन टाउकाको गिदी हान्यो, कान हान्यो,
काटेर पिल्ले लिएर हिँड्छ त।
गुजी जिउरो हान्यो। मा खाने आएकोमा
पोटा पनि त मासु त लान्न मन।
हाम त मासु त लाइन, आधा यति लाने भुट्टो मस्ती खाएर जाने हो भनेर भन्छ यसलेमा कुट्दिने मासालाई मासु नलाने।
केटाहरू त
ओ ल कलर त ओहो एकदमै बबाल भएको छ होइन।
जिनिस टुक्ने हेर त, यस्तो यस्तो छाउँदा पनि टुक्ने
रातै बस्छ कर सबैका गाला गाला लगाइदियो को,
देख्ने कहाँ
सबैका गाला गाला लगाइदियो रङ्गै दे.
टाउको कतिलो बनाएको हो जिनिस
टाउको नि गतिलो बनायो। ल अब चाहिँ तयार हुँदैछ माल, माल तयार हुँदैछ माल। आज झरीको लागि खसी तयार हुँदैछ खसी।
ले त टाउको धो
यिनी रङ नफालिकन त हुन्न कि।
केटा यहाँ धोएर हुन पर्छ यहाँ त
धोएर पानी हाल्दै गर्दै गर न, थाहा हुन्छ कता कता र
कलर त।
त्यही रङ लाग्छ।
पानी हाल्ने गर, पानी हालेपछि थाहा हुन्छ कता कता काट्यो काट्दैन। जिनिस
केटा रङ त राख्नु हुन्न है, पेट दुख्छ
अरू सबै गर रङ नराख बुढा, व्रत 5 मिनट ढिला गर्ने अन्त भन्छ।
हेर्नु त। खुट्टा काट्ने रङ फाल्दैन आत्मामा बोदाहन
कहिले हुन्छ त्यसले
देखिन्छ। ल कलर लाग, कलर राख केटा, पानी आउँदैछ, पानी डिस्टर्ब गर्नु लाग्यो।
झ्याप्रा त भइसक्यो भुत्ला।
ल
होइन।
छैन अलि
ल छाता लिएर ओढा न त्यही नानी अर्को थियो भित्र।
नआत्तिकिन गर, नआत्तिकिन केटा, नआत्तिकिन केटा। उता उता चाहिन्छ यसलाई त थोरै बानी हुन्छ।
भयो यसलाई त
हो हो कलर त एकदमै खतरा रहेछ,
ल
बारी
कडा
पलास्टिकले पलास्टिक यहाँ दोष छैन को यहाँ।
रङला रङला ला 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 ल बारुद ला रङला छोटा ठिकै छ त मा।
आउने केटा ले ले ले।
ओहो ल ल कडा छ पो रङ त केटा।
ए
ल भयो जिनिस
माथि
जिनिस हो कि नै केटा?
भयो एकदम गतिलो भयो।
रातो भइहाल्यो त कलर त।
गुल्मीको छ एउटा त्यो ऊ भन्ने, त्यसले काँचै खाइदिन्छ खर त्यस्तो।
त्यसले हेकुलो त काँची खाइदिन्छ, मासु त काँची खाइदिन्छ दाद्रे त।
के दाउ दाउ त्यहाँ है अर्को दाउ।
ल सुप खानको लागि काट काट केटा, काट काट।
अलि यता काट, यसरी त 8 किलो पुग्दिन फेरि। नपुगे पुग्दिन।
हो हामीलाई सवाल छैन नि त।
त्यसरी त सवाल छैन।
अलि सुप खान अलि राम्रो होस् न, पुगोस् न यार।
खाँदाखेरि च्याप्प होस् न यार। फेरि आधा किलो मासु त एक पाउ यसरीले हटाइदियो, अब कहाँ हुन्छ यार। टेन्सन नगर्नु केटा यार।
ल भित्र राख्न दिइहाल।
लौनु भएको
अनि राख्ने हाल्नुहोस् यो कान्छाको सम्पत्ति।
अचानक निकालेको दाउ कहिले त दाउ यहीँ भन्नु पर्यो, यही फर्स्ट टाइम छ।
त्यो त फर्स्ट टाइम त्यही त हो र।
यही फर्स्ट टाइम
चाँडो बुढी बनाउने। जिनिस गतिलो हो ल, बर्खाको नि जिनिस गतिलो हो, पुरै गतिलो हो। कति खानु नि भन्नुहोस्, अर्डर गरिहाल्नुहोस्। यहाँ पुनः पुग्न नि सक्छ, सीमित मात्रामा हो। एउटा सानो चक्कु नपर्ने हो कि मा?
सानो चाकु छ होइन ल्याएर धारसित।
भुँडी छक्कै काटेर टेकेदाइका मुहा आउलाई।
केटा बोसो छ जाँटा।
जाँटा बोसो 1 किलो छ जाँटा बोसो हेर।
यत्रो फुकाउँदा परेछ।
यस्तो त हुने छ नारायण बाह्र कान्छे यार।
बर्खा त उ हुन्छ के चिस हाल्ने अन्त।
चिसो ल जिनिस गयो एकदमै गतिलो छ। ल केटा मिन्दै छिटो छिटो काट। ल भोज्यो भने कति किलो छ ठ्याक्कै लाएर होला होइन?
5 किलो हो, 5 किलो। 5 किलो।
एक बोतल रक्सी दिने भने 5 किलो हुन्छ, यता पुऱ्याउनु सक्ने हुन्छ।
नाप्न अहिले भुट्टालाई निकाल्छु तर म त।
मैले 6 भने।
एक बोतल रक्सी दिने भने बाले 8 किलो अन्न हो, टेकेदाइले 8 किलो, मिन्दाइले 7 किलो, 7 किलो हो कि कति, यसले 7 किलो भन्यो भने जसले पुऱ्याउँछ एक बोतल रक्सी फेरि शङ्करेको नामबाट भनेको र अब पुऱ्यायो भने पाए, नत्र अनि शङ्करलाई भुट्टा बढिदिनु पर्यो हो कि नै मान मिन्दै हो त भन्।
6 किलो।
हो।
बिला बसालो केटाले कलेजा त पाडाका जत्रो नै।
बाह्र त
तलदेखि माथिसम्म।
मैले नि खान्न। खाइयो होला दुईटा केटा त अन्त कबड्डीमा पाखा खाइहाल्छ।
ल बिला लाएर रेडी हन्। अब जो नमातन तयार छ।
अलि हालेर पुलको हाल्नु न।
केटाहरूले चाहिँ कसैले नपुऱ्याए जस्तो लाग्यो गेस गर। शङ्करेको 60 रुपियाँ पुग्यो, अब बच्यो।
7.5 किलो।
अब
7.5 किलो के?
केटाहरूले 8 किलो, कतिले 7 किलो, 7.5 किलो भन्छ, यो 6.5 किलो हुने रहेछ वास्तवमा।
मेरो
1 किलोको बिला खान र यहाँ
7.5 किलो छ क्या ट्याक्कै।
प्लास्टिक छैन। घचे कि पारो के हो? यो 1 किलोभन्दा धेरै हुन्छ। ल त्यो खुट्टातिर गयो, यता हाल्नु त।
त्यो खुट्टातिर गएको।
केटा त उमा
यो त सानो छ क्या।
आफूतिरका ठुला लागेछ नि के हो? यो नि धेरै।
ल त 1 किलो ट्याक्कै छ यो।
यस्तो।
ट्याक्कै छ के?
त्यो पनि 1 किलो रहेछ।
1 किलो हात्ती चावडा
हजुर त्यो त जाऊ न दिन्छ
त्यो हाल त।
7 किलो चाहिँ पुग्छ के यार केटा मैले एउटा चोक्टो कम 7 किलो भयो।
मोटा भयो
एउटा चोक्टो यत्रै
अँ ल
यत्री
100 ग्राम कम रहेछ।
कसैले भनेको मिलाएन ल।
भुट्टा हाल्दै नि फेरि यो त फेरि हाल्दै खाएको भुट्टा भित्र
कसैले भनेको पुगेन।
अँ यहाँ त मैले 7.5 भन्नु त्यो
चाहिँ हालिदियो। 7 किलो रहेछ एक बोतल त फेरि भयो मेरो यत्रो।
7.5।
अँ भएन नि, यहाँ त जोखेको त्यहाँ त एक उरेट सँगरेर आँखा देखाएर बनाएर हुन्न पर्छ।
ल ल लैजा कति हाम्रो 1 किलो
सङ्करेको 50 रुपियाँ बचो केटा हो, बचो। यसले नि पुरानो भनेको केटाले त 8-8 किलो भन्ने। अहिले 1 किलो प्लास्टिक
पन्नी ल्याउनु न भाजु।
प्लास्टिक लिएर आएको सन्जु।
मालिकले भुँडी बफाउँदै छन्। ल भुट्टो चाहिँ हाम्रा यी भुँडी भुट्टिन्छ है र हेकुलो हेकुलो पुरै हेकुलो
कति लाने होस् दिया पैसा निकाल्दै राम्रो त राम्रो
हेकुलो र भुँडी भुट्टिन्छ होइन, त्यस्तो सिस्टम छ। यिनले चाहिँ भुँडी बनाएका। ल यो पोल्न लिएर आएन, पोलेर एक्लै खाने भनेर आएन। ल आगो निबेसी अब यो बफेसी खाने हो कि दुई भाइले। ल यो चाहिँ भित्रासको बोसो यस्तो मिठो हुन्छ। हाम्रो चाहिँ यो ब्रान्ड हो एकदमै होइन, भुँडीको बोसो। यो बाख्रो काट्दाखेरि होइन, पठेङ्री काट्दा बोके काट्दा यो पोलेर नखाइकन शङ्करको मन चित्तै बुझ्दिनँ, बाख्राको मासु खाए जस्तो हुन्न होइन।
अच्छा,
त्यसको लिडर यता हुनुहुन्छ है, मास्टर सेफ।
ठीक है।
सुरु गर
गिलास चट्टै पार्दै के बिचरा साह्रै कति काट्ने काट्ने यार
ल, सुरु गर सुरु। यो आधी आधी खाने हामीले भाइ। थुत्ला तानमा छ
ठुलो त अन्डा त।
मिठो आलु मिठो। घरमा पालेका खसी मिठा बोके।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ल अब भुटो पाक्न पाक्दैछ। ए एममा डर नलाए भाउजू, आउनु त फर्काउन। ल ल भान्से भान्से आउनुहोस् आउनुहोस्।
फर्काउनुहोस्।
कुकमेन, आजको कुकमेन आउने माइली भाउजू भुट्टा यस्तो गतिलो बनाउनुहुन्छ, औँला टोक्ने बनाउनुलाई। केटाहरूले औँला टोक्छन्। भुट्टो भुट्टो राम्रै हुन्छ, केटाहरूले खान्छन्। भयो ल राख्नुहोस्। अब ढाकेपछि टक्क लाएर एकछिन पछि त्यसपछि रगत राखेपछि भुट्टो तयार। तपाईँले भुट्टो त खानुहुन्न नि त।
मैले म त खान्छु। प्याज
रक्सी लिएर बस केटा, भुट्टा पाक्दैछ भन्ने के रक्सी कसैले मगाउनु नि, कम भयो नि केही हुन्न।
बोसा होइन त अलि जमिन बसाउँछ।
म त लाग्छ गरेको नि यति राख्नु ठिकै छ क्या मलाई त।
मलाई कम भयो। कुन राख्दाखेरि कम बोला।
ठिकै छ मलाई त। ल अब खुन राख्ने बल्ल भुट्टाको सो आउँछ।
हल्का राख्ने कि थोरै।
भाउजू राख्नु राख्नु,
बिचरा आफूले नखाने आफू पकाउनु भयो।
खानु न भाउजूले,
प्याज लिउ त यस्तै राख्ने हो। मुछेर मुछेर उ गराउनुहोस् को।
नानी खानुहुन्न र
हात राखेर अहिले धुनु। कहाँ खानुहुन्छ र त बाख्राको मासु? अस्ति बिहाको दिन
तपाईँले खानुहुन्न? फेरि भुट्टा चेक गर्नु न त
दिदी त खानुहुन्न।
एक घन्टा। खोइ नुन लाग्यो कि नै? ल अरू सानो
चाख्नुहोस् को। चाख्नु।
ए यो मौका चाख्नुहोस् ल
ल यसमा त यो राख्दाखेरि अलि लाग्दैन।
ल चाख्नुहोस्
पिरो ठिकै छ।
ल। ठिकै छ भाउजू, नखाने मान्छेले पनि एकदम राइट बनाउनु छ। भुट्टा जस्तो बल्ल देखियो। ल
अलि पाकेको छैन।
ए भुट्टा चाख, ए
पकाउनु पर्छ।
नुन लगायो कि नै? त्यो एक घन्टा चाखेको
लाखाको रगत लाग्छ भने त।
ठिकै छ कि नुन जाँदै धेरै नराख्नु।
थोरै राखेको थिएँ भयो।
ल भयो, ल थोपौँ। अब पाक्छ 10 मिनटमा पकाएपछि भुट्टा खाना केटा मुख बाह्र बस है रक्सी लिएर।
निकाल्दै एउटा त्यत्तिकै।
जाडा कसले मासु बराबर खा। फाइनल्ली भुट्टा पाकिसक्यो। अब
तँ खा।
टक्क लाएर अब मिन्दाले बाँड्छ। यसले चाहिँ मलाई धेरै दिन्छ भने पोलिस स्कुल भन्नु पर्यो। केटा केरापात ठिकै पार है, केरापात। ल लाइनसित हाम्रा कस्टमर बस्दैछन्, मासु लिन आएका ग्राहक। खै थै त तँ सबै शर्माएर गइसकेका छन् भनेर म जानकारी गराउन चाहन्छु। खोइ मलाई ल्याऊ केटा हो।
इको झन् ठुलो भयो त।
मलाई त के केरा
हामीले त स्टोरी खान्छौँ।
बुढा रक्सी बिनाका टुवा पऱ्यो भने यति। मैले त एक बोतल फ्री खुवाइदिन्थेँ के अरे यार तिमीलाई त, कहाँबाट लिएर आएको यो जाँडा कक्रकै परेन। ल बुढा आइज ल, थाप बुढा थाप।
लगाइदियो।
र रौसी छैन गर, बियर नि छैन,
ए बाला त हड्डी
मासु मासु दे बुढालाई।
सुक्दैछ दाइ, अलि राम्रै छ।
एउटा बाह्रको भुट्टा हाने, त्यही पनि मिलिजुली खान पर्छ होइन गाउँघरमा। त्यही हो साथी हो।
ल छोप यहाँ छोप तल। हो त।
भुट्टो कस्तो
हड्डी हाल्दैन, हड्डी आइन्छ।
हड्डी त छैन नि जेठा भाइ, ल झोल।
ल म त हिँडेँ।
यति भए त म त हिँडेँ बुढा, मामा झर्ला भयो।
भयो? ल तँलाई राखेनस्,
जमिन काले
राख रुला चाहिँ तेरीमा मिन्दै।
सबैले हग्ने है।
ल खाम केटा हो खाम, मेरो यस्तरी मिलिजुली खान पर्छ को। ल देखा भुट्टो खान परेन।
डुब्ले पसेर हजुर।
ल शङ्करले त भुट्टो खान्छ मा। चर्को बनाएछ कि म त लास्ट त नुन मात्र हालेछ कि
किन झोलमा होइन, झोलमा हो क्या।
कति हान्नुहुन्छ, कति आएको छैन, कति आएको कति आएको छैन।
लास्टमा तोलान्छ।
ल म त गएँ।
भुट्टा मिठो
छैन हड्डी त।
मिठो। ल आथ्यो। ल अर्को चोटि काट्दा भेटौँ। ल मिने अर्को चोटि कहिले काट्छस्?
अहिले पर्खे।
यसलाई भन्छु।
有人。
खानु मासु बाह्र बर्खाभरिलाई काट्ने बाह्र।